नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई हाम्रो ई नेपाल क्विज भन्ने युट्युब च्यानलमा स्वागत छ र आज आइक्यूको सेट 4 लिएर तपाईहरुसमक्ष उपस्थित भइसकेछु बेलुका 8 बजेदेखि है। आज आइक्यू हुन्छ, भोलि फेरि जीके हुन्छ, पर्सि बेलुका 8 बजे आइक्यू हुने गर्दछन्। एक दिन छोडेर चाहिँ आइक्यू जीके गरिरहेको छु क्विज है। र यसमा चाहिँ म आइक्यूको ट्रिक प्लस तपाईहरु समक्ष पहिले क्विज गर्छु र यसको सोलुसन पनि अन्त्यमा गरिदिनेछु है। तपाईहरुको यो भिडियो चाहिँ सुरु हुँदछ। मेरो नाम हनी कुमार, तपाईहरु समक्ष उपस्थित छु म अहिले ई नेपाल क्विजमा। ल सुरु गरौँ आजको आइक्यू क्विज। पहिलो क्वेसन यस प्रकार तपाईहरुको स्क्रिनमा रहेको छ। 1 नम्बर, तलका चित्रमा कतिवटा रेखा छ? अप्सन ए क ख ग घ रहेछ, अप्सन एबिसिडी मानौँ। यो अप्सन एबिसिडी मध्ये के हुन्छ त? तपाईहरुको समय 1 मिनट रहेको छ, 1 मिनट है। धेरै साथीहरू 10 सेकेन्डमा पनि दिन सक्नुहुन्छ, 20 सेकेन्ड 5 सेकेन्ड लाग्न सक्छ है। जसले धेरै प्र्याक्टिस गरेछ त्यसले 5 सेकेन्ड 10 सेकेन्ड 15 सेकेन्ड, अब धेरै थोरै मात्रामा प्र्याक्टिस गर्नुभएको छ अथवा पढ्नु भएको छैन भने 1 मिनट पनि लाग्छ, आउन पनि सक्दैन है। त्यसरी हुन सक्छ है। ल तपाईहरु चुज गर्नुहोला, छिटोभन्दा छिटो प्रयास गर्नुहोला। अर्को देखिदेखि तपाईहरुलाई कुन टपिकमा आइक्यूको कुन टपिकमा भिडियो आइक्यू सेट क्विज चाहियो भने सिधा कमेन्ट गर्नुहोला। कमेन्ट तपाईको हेर्नेछु र तपाईको रिप्लाई दिनेछु र त्यो टपिकमा भिडियो लिएर आउनेछु है, त्यो नभुल्नुहोला। ल तपाईहरुको समय चाहिँ सकिएको छ पहिलो नम्बर। ल अब भन्नुपर्दा यसमा कतिवटा रेखा छ? एउटा, दुईटा हो, तीनवटा र चारवटा, यो पाँचवटा, छवटा, छवटा सही एन्सर रहेको छ। तपाईहरुको मिलेको छ भने सही एन्सर। ल त्यस्तै गरी यो राखौँ। क्वेसन रहेको छ, तलको चित्रमा कतिवटा त्रिभुज छन्? 6, 8, 10, 12। ल छिटो भन्नुहोला, यसमा कतिवटा त्रिभुज रहेको छ? त्यति मात्र भन्नुपर्ने रहेको छ। तपाईहरुको समय स्टार्ट भइसकेको छ, ढिलो नगरिकन सिधा सुरु गरौँ भन्नुपर्छ हैन। तपाईहरु धेरै फास्ट हुँदै हुनुहुन्छ है। ल राम्रो कुरो हो है, सिक्दोसम्म चाँडो गर्नुहोस्, प्रयास गर्नुहोस् है। ल छिटो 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 गर्नुहोला, ढिलो नगर्नुहोस्। ल तपाईहरुको समय चाहिँ अब केही भन्दाखेरि 30 सेकेन्ड रहेको छ, 30 सेकेन्ड। ल छिटो गर्नुहोला, छिटो। तपाईहरुसँग अब टाइम रहेको छ 20 सेकेन्ड्स, ओन्ली 20 सेकेन्ड रहेको छ। तबसम्म म के गर्नु पर्दछ भन्दाखेरि यसको सही आन्सर मलाई थाहा भइसकेछ अगाडि नै, 10 सेकेन्ड अगाडि नि, जब 10 सेकेन्ड पर्दाखेरि नि थाहा भइसकेछ। ल यसको अब सही आन्सर भनिदिनु पर्यो, तपाईहरुको समय चाहिँ एन्ड भइसकेको छ। एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि जहिले नि एउटा तारामा, एउटा कुरा तारामा जहिले नि 10वटा हुन्छ के त्रिभुज, जहिले नि 10वटा, याद राख्नुहोस्, तारामा जहिले नि 10वटा, यो कुरा याद राख्नुहोला। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, यो क्वेसन नम्बर 3, तलका चित्रमा कतिवटा त्रिभुज छन्? तपाईहरुको समय चाहिँ सुरु भइसकेको छ। अप्सन ए 10, 13, 14 र 16। तपाईहरुको समय चाहिँ सुरु भइसकेको छ र सक्दोसम्म चाँडो भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। ल छिटो भनिदिनु होला। ल तपाईहरुको समय चाहिँ सुरु भइसकेको थियो र तपाईहरुको समय अब केही सेकेन्ड रहेको छ र तपाईहरुको 30 सेकेन्ड टाइम रहेको छ अझै बाँकी। र धेरैजना साथीहरूले आन्सर दिइसक्नु भएको छ र त्यो साथीहरूलाई जति 30 सेकेन्डमा आन्सर दिँदै हुनुहुन्छ, सम्पूर्ण साथीहरू 15, 10 सेकेन्ड, 20 सेकेन्डभित्र तपाईहरु दिँदै हुनुहुन्छ भने तपाईहरु राम्रो प्र्याक्टिस गर्दै हुनुहुन्छ र तपाईहरुलाई धन्यवाद छ हाम्रो च्यानलमा है। ल 40 सेकेन्ड भइसकेको छ र अरू साथीहरू जुन साथीहरूले 1 मिनट लगाउनुहुन्छ, 45 सेकेन्ड, 30, 35 सेकेन्ड, 40 सेकेन्ड, तिनीहरू साथी त्यो सबै साथीहरू प्र्याक्टिस गर्नुहोला। तपाईहरुको समय सकिएको छ र अब के हुन्छ आन्सर? त्रिभुजमा हामी के पढेछौँ भन्दाखेरि तारामा जहिले नि 10 हुन्छ, 10वटा त्रिभुज हुन्छ।
एउटा कुरा पढ्नु भएको छ है। तर तारामा पनि एउटा यस्तो कोडिदिएको छ। हामी के पढ्ने? 1 2 अनि यो त्रिभुज 3 है। त 3 एड गरिदिनु होला। त के भयो? 13 नम्बर है। त 13 नम्बर के अप्सन रहेको छ? अप्सन बी है, अप्सन बी सही आन्सर रहेको छ। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। अर्को अप्सन रहेको छ यस प्रकारको है। तलको चित्रमा कतिवटा त्रिभुज छन्? ल तपाईहरुको समय स्टार्ट भइसकेको छ। 15, 16, 18, 20। ल छिटो भन्नु होला। ल छिटो छिटो भन्नु होला। ल छिटो छिटो गर्नु होला, छिटो छिटो। तपाईहरुसँग 30 सेकेन्ड अझै टाइम रहेको छ। 30 सेकेन्ड, 30 सेकेन्ड है, 30 सेकेन्ड छिटो गर्नु होला। ल छिटो गर्नु होला। कतिजना गरिसक्नु भएको छ र अब के हुन्छ त यसको एन्सर सही? हेर्नुहोस्, हामी जहिले नि के बुझेछौँ, त्रिभुज र एउटा तारामा 10 हुन्छ, त्यो त बुझेको छौँ। प्लस गर्नुहोस्, प्लसमा के बुझ्नुभयो त? यहाँ एउटा यस्तो थियो र यति तानेको थियो, तर हामी यसमा त एउटा यो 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 र यो काउन्ट भइसकेछ दसैँमा, तर बिचमा दुई दुई बढेछ है, दुई दुई एउटामा दुई दुई बढेछ भने यो 5वटा छ। 5 इन्टु 2 गर्नुहोस्, यो 10 प्लस 10 भयो, इक्वल टु भयो 20 है, 20 भएको छ। 20 अप्सन नम्बर यो रहेको छ। ल यही सही एन्सर रहेको छ है। त्यस्तै गरी अर्को अप्सनतर्फ जाउँ है। क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकार रहेको छन्। तपाईहरुको समय स्टार्ट भइसकेको छ। तलको चित्रमा कतिवटा त्रिभुज छ? क 7 5 4 6। छिटो भन्नुहोला। 7 5 7 5 4 6। ल छिटो भन्नुहोला। कतिजना कति फास्ट हुनुहुन्छ, छिटो छिटो गर्नुहोस् है। ल कतिजनाको मिलेछ त? ल छिटो भन्नुहोला। तपाईहरु अझै आइक्यूको यो चाहिँ क्विज खेल्न चाहनुहुन्छ भने तपाईहरु क्विज 1 2 3 पनि हेर्नुहोला। जति साथीहरू हेर्नु भएको छैन भने है, भएको छैन भने क्विज 1 2 3 सेट पनि हेर्नुहोला। तपाईहरुको समय चाहिँ अब 10 सेकेन्ड बाँकी रहेको छ र म यसको एन्सर के होला त हेरिहालौँ है। ल के भनेछौँ हामी, यो एउटा भन्दाखेरि यो एउटा त्रिभुज हो, यसमा उल्टो या सुल्टो, एउटा कुरा याद राख्नुहोस्, उल्टो वा सुल्टो थपिएको छ भने एउटा सूत्र लगाउन सक्नुहुन्छ 4n - 3 है, 4n है, नम्बर 2 माइनस 3 8 माइनस 3 अनि यो कति हुन्छ 5 हो। 5 कति नम्बरमा? ख नम्बरमा। यो यसरी निकाल्न सक्नुहुन्छ है। अर्को तरिका के छ भन्दाखेरि अलि स्क्रोल डाउन गरौँ है। अर्को तरिका के छ भन्दाखेरि तपाईहरु यसरी गर्न सक्नुहुन्छ है। 1 2 3 छ, यो 4 छ र यो भित्रको 5 छ। अर्को तरिका यो पनि हुन सकिन्छ है। ल त्यस्तै गरी अर्को नम्बर के छ भन्दाखेरि डिलिट गरौँ। अर्को क्वेसन तपाईहरुको यस प्रकार सुरु भइसकेको छ। तलको चित्रमा कतिवटा त्रिभुज छ? 9 6 12 11। ल ल तपाईहरुको समय चाहिँ सुरु भइसकेको छ। ढिलो नगरिकन सिधा एन्सर दिनुहोला। धेरै साथीहरू फास्ट हुनुहुन्छ, राम्रै कुरो हो, तपाईहरु यसरी नै फास्ट गर्नुहोला। ल ल छिटो छिटो, ल ल छिटो छिटो गर्नुहोला, छिटो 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 फास्ट गर्नुहोला, सक्दोसम्म फास्ट गर्नुहोस् है।
कतिजना फास्ट फास्ट गर्नुहोस्। ल तपाईँहरूको समय चाहिँ सकिएको छ र सकिएको खण्डमा म अब के हुन्छ त यसको आन्सर? एउटा कुरा के गर्नुहोस्, एउटा दुईटा तिनवटा भएको हो, 3 राख्नुहोस्, प्लस सेम त यो साइड पनि छ नि, त्यसैले 3 एड गर्नुहोस्। हुन्छ? हुँदैन। यसरी कहिले पनि नसोच्नु होला है। अब किन नसोच्ने त? यस्तो हुन्छ कि हेर्नुहोस्, 1 2 3 छ नि त 3 लेख्नुहोस्, यता पनि छ है, अनि यो यसरी पनि बनिरहेको छ, त्यसैले 3 प्लस 3 प्लस 3। नत्र के गर्नुहोस् भन्दाखेरि यस्तो छ नि फिगर, यो भनेको यस्तो एउटामा यस्तो गरिदियो भने दुईटा हुन्छ है। त्यस्तै गरी यस्तोमा गरियो भने अझै बढ्छ है। त्यसैले यसको आन्सर चाहिँ तपाईँहरू कति अनुमान गर्नुभएको थियो र है, यसको आन्सर चाहिँ 6 को कति हुन्छ त? 9 हुन्छ है, 9। अब कसो मैले भनिरहेको छु, अलि स्पष्ट नभएको होला तपाईँहरूलाई। के हुन्छ भन्दाखेरि यो कुरा याद गर्नुहोस्, यति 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 तिनवटा छ भने ल एकचोटि ड्र गरेर देखाइदिनु पर्यो। ल यस्तो फिगर छ मानौँ, यसमा बिचबाट तान दिएको छ है, यो एउटा दुईटा र तिनवटा त्रिभुज भएको छ है। बिचबाट तान दिए भने तिनवटा त भयो, यो बिचमा पनि यता तिनवटा भएछ र यता पनि तिनवटा भएछ, त्यसैले यसमा चाहिँ 9वटा रहेको छ। हेर्नुहोस् फेरि एकचोटि ब्याक, एकचोटि ब्याक र ब्याक ब्याक गर्दैछु, अलि राम्रो भएन है, बुझ्नुभयो कि भएन है यो क्वेसन, फेरि म भनिदिनेछु नत्र है, त्यो कमेन्ट गर्नुहोला, बुझ्नु भएन भने अझै म स्पष्ट पारिदिन्छु यसलाई। के हुन्छ भन्दाखेरि यो यति कुरा बुझ्नुहोस्, 1 2 3 भएको छ हो है, 3 भएको छ नि, ब्याक गरौँ, 3 भएको छ हो, यति कुरा बुझ्नुहोस्। सेम यता पनि छ है, स्क्वायर गरिदिनुहोस्, 3 into 3 equal to 9। Same छ भने स्क्वायर गरिदिनु न है, सेम छ भने स्क्वायर गरिदिनुहोस्, 9 आउँछ। यति कुरा बुझ्नुहोस्। एउटा त्रिभुजमा तिनवटा छ भने सेम यता पनि छ है, सेम सेम है, यसरी गर्न सक्नुहुन्छ। अझै के भन्छ, अलि जुम गरिरहेको छु, हेर्नुहोस्। अब अझै यसलाई भनिदिनु पर्यो, 1 2 3 छ हो त, सिधा 3 को सेम त यता पनि होला नि, त स्क्वायर गरिदिनुहोस्, 3 into 3 equal to 9, त्यही कुरो हो है। अर्को क्वेसनतर्फ जाउँ है। अर्को क्वेसन यस प्रकार रहेको छ, तलको चित्रमा कतिवटा त्रिभुज छन्? अप्सन ए चाहिँ 3 रहेको छ, 5 6 7 रहेको छ। तपाईँहरू यो अप्सनबाट चुज गर्नु होला, धेरै समय त्यो क्वेसनमा लाग्यो है अलि। ल छिटो भन्नुहोला, ल छिटो छिटो गर्नुहोला। ल तपाईँहरूको समय चाहिँ सीमित रहेको छ र तपाईँहरूको समय चाहिँ अन्तिम चरणमा पुगिसकेको छ र अन्तिम चरणमा पनि तपाईँहरूको समय अब केही समय रहेको छ र केही समयमा भन्दाखेरि अब 10 सेकेन्ड रहेको छ, 10 सेकेन्डमा छिटो भन्नुहोला। ल तपाईँहरूको समय चाहिँ सकिएको छ र अब यसको सही आन्सर के होला त? यति के गर्नुहोस् भन्दाखेरि हामीले यो एउटा हो, यो तल दुईटा हो, तर यो साइडमा हेर्नुहोस् यस्तो छ, यसमा चाहिँ कतिवटा त्रिभुज त 3 प्लस 2 इक्वल टु 5, अप्सन बी सही हो है, यो हुन्छ अप्सन बी 7 को चाहिँ ख आन्सर सही हुन्छ। त्यस्तै गरी अब अर्को क्वेसनतर्फ जाउँ।
अर्को क्वेसन यस प्रकार रहेको छ, 8 नम्बर है। यस्तो छ फिगर, तपाईहरु पढ्नु। तलको चित्रमा कतिवटा त्रिभुज छ, त्रिभुज नै सोधेको छ है। ल यस्तो फिगर रहेको छ र यस्तो फिगरमा त के होला आन्सर? ल छिटो भन्नु होला, तपाईहरुको समय स्टार्ट भइसकेको छ अगाडि नै। ल छिटो भन्नु होला। अप्सन ए 5 6 7 5 6 8 9 रहेको छ, 5 6 8 9, 5 6 8 9 रहेको छ यसको सही आन्सर। ल छिटो भन्नु होला, तपाईहरुको समय सकिएको छ। एउटा कुरा के याद राख्नुहोस् पनि भन्दाखेरि के के कुरा भनिरहेको छु याद राख्नुहोस्, त्यो कुरा नोट गरिहाल्नुहोस् है। यस्तो फिगरमा जहिले नि 8वटा सिधा लेखिदिनु होला, 8वटा त्रिभुज हुन्छ है, 8वटा त्रिभुज हुन्छ। त्यस्तै गरी अर्को क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकार रहेको छ, 9 नम्बर हुनुपर्ने रहेछ। यहाँ तलको चित्रमा कतिवटा त्रिभुज छन्, यो चित्र रहेको छ र अप्सन ए 14, 15, 17 र 18 रहेको छ। ल छिटो भन्नु होला। ए साथीहरू यसको चाहिँ अप्सन मिस्टेक रहेछ है साथीहरू, यसको अप्सन यो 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 अप्सन चारैबाट कुनै पनि मिल्दैन होला है साथीहरू, चारैबाट कुनै पनि मिल्दैन। यसको सही आन्सर 8 नै हुन्छ, 8 है, 8। पटकोनमा यो चाहिँ पटकोन रहेको छ र पटकोनमा जहिले नि 8 हुन्छ, त्यो याद राख्नुहोस्। अब त्यस्तै गरी अर्को क्वेसन तपाईहरु समक्ष आइसकेछ है, एकछिन वेट गर्नुहोस्। ल यस प्रकारको क्वेसन रहेको छ, एउटा पटकोन रहेको छ, त्यसमा तलको चित्रमा कतिवटा त्रिभुज छन्, 18, 17, 15, 14। ल छिटो भन्नु होला, अप्सन चारवटा छ त्यसमा दिए चाहिँ छिटो भन्नु होला। क्वेसन नम्बर 10। ल छिटो छिटो भन्नु होला, छिटो छिटो, तपाईहरु समय लास्टै अब थोरै रहेको छ। ल सक्दोसम्म चाँडो गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो। ल छिटो गर्नु होला। ल तपाईहरुको समय चाहिँ सीमित रहेको छ, थोरै रहेको छ। ल अब त्यसो भए सुरु गरौँ है। अब के भनौँ भन्दाखेरि ल यस प्रकार रहेको छ। हामी यसमा के पढेको थियो भन्दाखेरि एउटा पटकोनमा चाहिँ 8 हुन्छ, प्लस गरौँ 1 2 3, यहाँ बिचमा चाहिँ एउटा त्रिभुज बनेको छ, 3 4 5 6, 6 है, 6 प्लस गऱ्यो भने कति आउँछ 14 है। त 14 कति नम्बरमा अप्सन छ यसमा है, त यसको सही आन्सर यो हुन्छ। त्यस्तै गरी अर्को क्वेसन कस्तो रहेको छ यस्तो, तलको चित्रमा कतिवटा त्रिभुज छन् भन्नुहोला। अप्सन ए 10 रहेको छ, बी 11, सी चाहिँ 12 र डी चाहिँ 13 रहेको छ भन्नुहोला। चारवटा अप्सनमध्ये कुन हुन्छ? तपाईहरुको समय सीमित रहेको छ। 11 नम्बरको आन्सर छिटो भन्नुहोला, छिटो भन्नुहोला है। ल छिटो छिटो गर्नुहोला, तपाईहरुको समय चाहिँ अहिले पनि 10 सेकेन्ड रहेको छ र 10 सेकेन्डभित्र नै तपाईहरुको आन्सर अब आउनुपर्ने रहेको छ र तपाईहरुको समय चाहिँ सकिएको छ। एउटा कुरा के याद राख्नुहोला, पटकोनमा चाहिँ 8वटा हुन्छ प्लस हामी यस्तो त्रिभुज छ, त्यसमा यस्तो गरिएको छ र यस्तो गरिएको छ है, यहाँ बिचमा त्यस्तो पटकोनभित्र है, त एउटा यो बढेको छ र एउटा यो, अनि एउटा यो बढेको छ र एउटा यो है, यति बढेको छ कि छैन? छ है, छ कि छैन भन्नुहोस् त। ल छिटो छिटो भन्नुहोला, बढेको छ कि छैन भन्नुहोला।
छ। त 4वटा बढेको छ भने 4 गरिदिनुहोस्, इक्वल टु 8 4 कति हुन्छ? 12 हुन्छ है। 12 कति नम्बर अप्सनमा रहेको छ? अप्सन नम्बर गौमा रहेको छ। त्यस्तै गरी अब अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन यस प्रकार राखेको छु है। ल, तलको चित्रमा कतिवटा चतुर्भुज छन्? ल छिटो छिटो भन्नु होला। तलको चित्रमा कतिवटा चतुर्भुज रहेको छ? अप्सन 6, 5, 4, 3। ल ल छिटो भन्नु होला, तपाईँहरूको समय चाहिँ सीमित रहेको छ र समयभित्र नै आन्सर दिनुपर्ने रहेछ। अप्सन ए कति, option be 5, option C 4, option 3 है। ल ठिक छ, त्यसो भए सुरु गरौँ है। के थियो त? अब तपाईँहरूको समय चाहिँ सकिएको छ र धेरैजनाले एन्सर पनि दिइसक्नु भएको छ र यसको एन्सर कति होला हेर्नुहोस् त। के हुन्छ भन्दाखेरि 1 2 3, 3 6 6 है, एउटा एउटा मात्र यो रहेको छ। त्यस्तो खण्डमा एउटा यो मात्र है, जस्तो यस्तो छ नि, यो यसलाई 1 मान्नु पर्दछ। 1 यस्ता 1 2 यहाँ 1 2 3 है। त 3 छ भने 1 + 2 + 3 गर्नुहोस्, इक्वल टु 6 हुन्छ है। अप्सन यो हुन्छ है। त्यस्तै खाले भन्दाखेरि यस्तो आइदिएको खण्डमा के हुन्छ त है, त्यो भन्ने छु अब अगाडिमा। हेर्नुहोस्, अब क्वेसन नम्बर 13 तर्फ जाउँ। ल क्वेसन यस प्रकारको रहेको छ, तलको चित्र कतिवटा वर्गहरू छन्? 12, 14, 16, 18। ल छिटो भन्नुहोला। अप्सन ए कति, अप्सन बी कति र अप्सन सी कति र अप्सन डी कति? ल छिटो छिटो भन्नुहोला, तपाईँहरूको एन्सर कति हुन्छ त हैन र? छिटो भनिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। ल तपाईँहरूको एन्सर चाहिँ जति आओस् है, आइसक्यो होला, तपाईँहरूको समय चाहिँ धेरै नै भएको छ। ल यसको एन्सर के होला त? तलतर्फ जाउँ, स्क्रोल डाउन गरौँ है। ल अब के हुन्छ भन्दाखेरि 1 2 3 छ, यसमा पनि 3 छ, तर 1 2 3 छ, छ कि छैन? छ। भन्दाखेरि के गर्नुहोस्, 1 को स्क्वायर गर्नुहोस्। सेम नै कपी छ नि, हामी त्रिभुजमा यसो त्रिभुज थियो है, त्रिभुजमा पनि हामी के पढेछौँ त्यही। ल त्यसैले 1 को स्क्वायर गर्नुहोस्, प्लस 2 को स्क्वायर गर्नुहोस्, प्लस 3 को स्क्वायर गर्नुहोस्। 1 + 4 + 9 9 अनि 1 1 10 अनि 14 हुन्छ है। अप्सन ख सही आन्सर रहेको छ कि छैन? तपाईहरुको कतिजनाको मिल्यो त? ल अब अर्को क्वेसन यस प्रकारको रहेको छ, तलको चित्रमा कतिवटा चतुर्भुजहरू छन्? ल छिटो भन्नु होला। अप्सन ए 6 रहेको छ, 7 8 9। तपाईहरुको समक्ष 1 मिनट टाइम रहेको छ, छिटो भन्नु होला। ल टाइम स्टार्ट भइसकेको छ तपाईहरुको, छिटो छिटो भन्नु होला। ल एउटा अब यसपछि चाहिँ एउटा क्वेसन मात्र रहेको छ है। सम्पूर्ण साथीहरू हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला है, लाइक गर्न नबिर्सिनुहोला। ल छिटो छिटो गर्नुहोला, तपाईहरु धेरैजनाले चाहिँ एन्सर पत्ता लगाइसक्नु भएको छ र एन्सर पनि दिइसक्नु भएको छ र छिटोभन्दा छिटो एन्सर दिइहाल्नु होला है। ल तपाईहरुको समक्ष अब 10 सेकेन्ड टाइम ओन्ली रहेको छ। ल ल छिटो छिटो भनिदिनु पर्यो, तपाईहरुको समय चाहिँ सकिएको छ है।
ल अब कति तपाईहरुको आन्सर आयो? 6 आयो कि 7 आयो कि 8 आयो कि 9 आयो है? अब कसरी गर्ने त? हेर्नुहोस् त, 1 2 3 4 भयो हो, यो 5 भयो, यो 6 भयो, यो 7, यति 7 भयो, 8 भयो, यो पुरै 9 भयो है। अप्सन डी चाहिँ सही यसको एन्सर रहेको छ है। यो डिलिट गरौँ है। अझै अब अर्को लास्ट यो क्वेसन रहेको छ र अर्को जिके आइक्यू चाहिँ अर्को दिन गरिनेछ सेट 5 मा। त्यस्तै गरी चित्रमा, तलको चित्रमा कतिवटा त्रिभुजहरू छन्? ल अब भन्नुहोला, यो त्रिभुज रहेको छ दुईवटा, यसमा चाहिँ अप्सन रहेको छ 14, 16, 18, 20। ल यो त्रिभुजहरू यसमा कतिवटा छन् त? यो चारवटा अप्सनमध्ये कुनै एउटा रहेको छ र तपाईहरुलाई खोजेर भन्नुपर्ने रहेछ है। छिटो भनिदिनु पर्यो तपाईहरुलाई। ल छिटो भन्नुहोला है साथीहरू, सक्दोसम्म चाँडो गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। हामीलाई भिडियो बनाउन समय लाग्छ र त्यसैले हामी तपाईहरु समक्ष अति भिडियो बनाउन अलि समय लागिरहेको छ र धेरै एक दिनमा एउटा भिडियो 30 मिनटको बनाएर त्यसलाई एडिट गरेर त्यसपछि थम्बनेल बनाएर धेरै कुरा गर्नुपर्छ है, धेरै प्रोसेस छ। अनि यति प्रोसेस गरेर तपाईहरुको लागि भिडियो अपलोड गरिरहेको छु र तपाईहरु लाइक कमेन्ट सेयरको केही गर्नुहोस् नगर्नुहोस् सेयर गर्नुहोस् है। लाइक गर्नु छ गर्नुहोस् है, तर सेयर गर्नुहोस्। लाइकले मोटिभेट मिल्छ, भिडियो बनाउनु मन गर्छ। तर भिडियोमा 100 भ्यू 200 भ्यू आएर हुन्छ हुँदैन नि। त्यसैले है साथीहरू सेयर गर्नुहोस् र लाइक पनि बढी आयो भने मजा आउँछ बनाउन भिडियो है। ल अब चाहिँ यसको आन्सरतर्फ जाउँ है। यसको आन्सर के होला त? हामी यस्तो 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 है, यस्तो यस्तो है, यस्तोमा कतिवटा हुन्छ त्रिभुज हामी अगाडि पढेको छौँ। यो यस्तोमा चाहिँ 8वटा फिक्स हुन्छ र यस्तो दुईवटा छ भने 8 8 16 भयो है। प्लस बिचमा एउटा यो त्रिभुज बनेको छ, अर्को यो त्रिभुज बनेको छ। 16 प्लस 2 गरिदिनुहोस् र 18 यसको सही एन्सर रहेको छ है। र तपाईहरुलाई भिडियो मन पर्यो भने है लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। र के कस्ता यसमा भिडियोमा केही मिस्टेक छ अथवा के कस्ता कुराहरू छ भने पत्ता लगाउनुहुन्छ भयो, तपाईहरुले पत्ता लगाइसक्नु भयो होला। मिस्टेक छ भने छ कि छैन त्यो कुरा कमेन्ट गर्नु होला र छ भने कुनमा मिस्टेक छ र छैन भने कुनमा छैन है। र तपाईहरुको कतिवटा एन्सर मिलेको छ सम्पूर्ण कुराहरू कमेन्ट गरिदिनु होला, हार्दिक अनुरोध गर्दछौँ। होस् त आजको लागि यतिकै बिदा लिन चाहन्छौँ। फेरि भोलि बेलुका तपाईहरुको समक्ष जिकेको क्विज प्रस्तुत गर्ने नै छौँ। होस् त, जय नेपाल।